लिम्बू जातिले चाहिँ धान नाचिरहेको देखाइरहेको छु। कसरी आफ्नो संस्कृति कला कल्चरलाई जोगाएर चाहिँ आफ्नो धान नाचिरहनु भएको छ। पूर्वी भागमा रहेको हाम्रो किराँत जातिले चाहिँ बान्तावासीले चाहिँ कसरी प्रदर्शन गर्दै हुँदैछ भन्ने कुराहरू पनि तपाईँहरूलाई मैले सेयर गर्दैछु र आफ्नो कला र संस्कृति, आफ्नो पहिचान संस्कृतिलाई चाहिँ हामीले जोगाउनुपर्छ भन्ने सिलसिलामा चाहिँ तपाईँहरूको लागि मैले बान्तावा जातिले मनाउने आफ्नो साकेला चाड, साकेला सिली चाहिँ तपाईँहरूलाई मैले देखाउने कोसिस गर्दैछु। बान्तावा जातिले चाहिँ आफ्नो मुधुम अनुसार चाहिँ कसरी पूजा गर्छ भन्ने कुराहरू पनि तपाईँहरूले देखिरहेछ। स्पेसली वाबु चाहिने रहेछ, खुकुरी, त्रिशुलहरू चाहिने रहेछ। तपाईँहरूले यहाँ देखिरहनु भएको छ त्रिशुलहरू रहेको छ। अनि यतातिर अब पैसाहरू, रक्सीहरू, जार, पैसा, अदुवा, चामलहरू र हाम्रो यी हेङमावाहरू यसरी चाहिने रहेछ। आफ्नो किराँत जातिको पनि बान्तावा जातिले मुधुम अनुसार चाहिँ आफ्नो कल्चरलाई विशेष गरी मनाउने गर्दछ। कला र संस्कृतिलाई, वेशभूषालाई जोगाउनुपर्छ भन्ने हाम्रो किराँत जातिहरूलाई चाहिँ आफ्नो साकेला सिली चाहिँ यसरी प्रदर्शन गरिरहनु भएको छ। अहिले चाहिँ म इटहरीको बान्तावा किममा चाहिँ तपाईँहरूलाई देखाइरहेको छु।
हेलो सम्पूर्णमा सेवा सेमुना, आज चाहिँ म तपाईँहरूमा एकदम किराँतीहरूले मनाउने साकेला भ्लग चाहिँ तपाईँहरूमाझ मैले ल्याउन कोसिस गरिरहेको छु। र आज चाहिँ म इटहरीमा रहेको बान्तावा खिङमा चाहिँ साकेला पर्व चाहिँ धुमधाम मनाइनेछ र सम्पूर्ण जति पनि नेपालमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ सम्पूर्णले चाहिँ साकेला चाहिँ उधौली साकेला चाहिँ मनाइरहनु भएको छ होला र सम्पूर्णलाई शुभकामना पनि दिन चाहन्छु। र त्यसै सिलसिलामा आज चाहिँ म इटहरीमा उपस्थित भइसकेको छु। इटहरीको बान्तावा खिममा चाहिँ साकेला चाहिँ बबाल लागिरहेको छ। सो यहाँको साकेला सिली चाहिँ कसरी किराँतहरूले चाहिँ मनाउँछ र किराँत जाति मात्र नभएन लिम्बू, याक्खा, सुनुवार, बान्तावा सम्पूर्ण जातिहरूले आफ्नो आफ्नो सिली प्रदर्शन गरेर गर्नुहुन्छ। तपाईँहरूलाई चाहिँ म सेयर गर्न चाहन्छु। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हस्, नमस्कार।
ल तपाईँहरूले देखिरहनु भएको छ अहिले चाहिँ हाम्रो किराँत जातिले मनाउने साकेला चाड चाहिँ हाम्रो किराँतहरूले मनाउनु हुनेछ। विशेष गरी यो नाच चाहिँ हाम्रो बान्तावा जातिहरूले मनाउने गरिन्छ र यो बान्तावा सिली तपाईँहरूलाई मैले प्रदर्शन गरिरहेको छु। पूर्वी भागमा रहेको हाम्रो किराँत जातिले चाहिँ बान्तावा सिली चाहिँ कसरी प्रदर्शन गर्दै हुँदैछ भन्ने कुराहरू पनि तपाईँहरूलाई मैले सेयर गर्दैछु र आफ्नो कला र संस्कृति, आफ्नो पहिचान संस्कृतिलाई चाहिँ हामीले जोगाउनुपर्छ भन्ने सिलसिलामा चाहिँ तपाईँहरूको लागि मैले बान्तावा जातिले मनाउने आफ्नो साकेला चाड, साकेला सिली चाहिँ तपाईँहरूलाई मैले देखाउने कोसिस गर्दैछु। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूले देखिरहनु भएको छ होला बान्तावा जातिले चाहिँ आफ्नो मुधुम अनुसार चाहिँ कसरी पूजा गर्छ भन्ने कुराहरू पनि तपाईँहरूले देखिरहेछ। स्पेसली वाबु चाहिने रहेछ, खुकुरी, त्रिशुलहरू चाहिने रहेछ। तपाईँहरूले यहाँ देखिरहनु भएको छ त्रिशुलहरू रहेको छ। अनि यतातिर अब पैसाहरू, रक्सीहरू, जार, पैसा, अदुवा, चामलहरू र हाम्रो यी हेङमावाहरू यसरी चाहिने रहेछ। आफ्नो किराँत जातिको पनि बान्तावा जातिले मुधुम अनुसार चाहिँ आफ्नो कल्चरलाई विशेष गरी मनाउने गर्दछ। र हाम्रो बान्तावा निचाहरू चाहिँ यसरी नाचिरहनु भएको छ कि बा। किराँत जातिले मनाउने, विशेष गरी बान्तावा जातिहरूले मनाउने आफ्नो साकेला चाड, साकेला सिली चाहिँ तपाईँहरूलाई मैले देखाइसकेको छु। अब म तपाईँहरूलाई अरू जातिले मनाउने साकेला सिली पनि देखाउन चाहन्छु। त्यसको लागि तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब त्यसै गरी म तपाईँहरूलाई चामलिङ जातिले कसरी साकेला सिली चाहिँ प्रदर्शन गर्छ, त्यसै गरी हाम्रो लिम्बू, त्यसै गरी तपाईँहरूलाई म लिम्बू जातिले कसरी आफ्नो चासुक तुमनाम र आफ्नो धान नाचिन्छ भन्ने बारेमा सम्पूर्ण यो भिडियो मार्फत म देखाउनेछु। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल गाइस, अहिले चाहिँ म इटहरीमा छु। ओए, अब म तपाईँहरूलाई यतापट्टि हाम्रो लिम्बूको धान देखाउँछु। आज केटाहरू यहाँनिर अलरेडी आएर यहाँनिर सेवा। ल अब म तपाईँहरूलाई यहाँ हाम्रो लिम्बू धान नाच देखाउन गइरहेको छु, तपाईँहरूले हेर्नुहोला लिम्बू जातिले कसरी आफ्नो धान नाचेर चाहिँ आफ्नो सोल्टिनीहरूलाई चाहिँ लप पार्छ भन्ने। लिम्बू जातिले चाहिँ धान नाचिरहेको देखाइरहेको छु, कसरी आफ्नो संस्कृति कला कल्चरलाई जोगाएर चाहिँ आफ्नो धान नाचिरहनु भएको छ। तपाईँले देखिरहनु भएको छ हाम्रो यहाँ सोल्टिनीले चाहिँ एकदम धान नाचिरहनु भएको छ, तर उहाँले बिर्से भनिदिइरहेको छ, बिर्सेकै हो। ल मैले तपाईँहरूलाई लिम्बूको धान नाच पनि देखाइसकेको छु र अब त्यसै गरी म तपाईँहरूको लागि सरी र त्यसै गरी म तपाईँहरूको लागि अब हाम्रो चामलिङहरूले चाहिँ कसरी आफ्नो साकेला सिली चाहिँ प्रदर्शन गर्नुहुन्छ त्यो तपाईँहरूलाई देखाउँछु। त मेरो अगाडि तपाईँहरूले देखिरहनु भएको छ हाम्रो चामलिङ किराँतीहरूले चाहिँ कसरी आफ्नो सिली चाहिँ टिप्नु हुँदो रहेछ भन्ने बारेमा तपाईँहरूलाई मैले देखाउँदैछु। पक्कै पनि तपाईँहरूले यो भिडियो हेरेर एकदम मन पराउनुहुन्छ। आफ्नो कला र संस्कृतिलाई वेशभूषालाई जोगाउनुपर्छ भन्ने हाम्रो किराँत जातिहरूले चाहिँ आफ्नो साकेला सिली चाहिँ यसरी प्रदर्शन गरिरहनु भएको छ। अहिले चाहिँ म इटहरीको बान्तावा खिममा चाहिँ तपाईँहरूलाई यो देखाइरहेको छु। ल तपाईँहरूलाई कस्तो लाग्यो, यति मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको लागि यस्तै भिडियो लिएर म तपाईँहरूमा जोडिन कोसिस गर्नेछु। तपाईँले यो भिडियोलाई पनि भरपुर सेयर गरेर साथ दिनुहोला। अहिले चाहिँ म इटहरीको बान्तावा खिममा चाहिँ बान्तावा खिमभित्र चाहिँ म यसरी साकेला प्रदर्शन तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँ चाहिँ लिम्बू जातिहरूको पनि तपाईँले हेर्नुभयो, बान्तावा जातिहरूको पनि हेर्नुभयो र हाम्रो चामलिङहरूले पनि कसरी आफ्नो साकेला चाहिँ टिप्नुहुन्छ र कसरी चाहिँ उहाँले चाहिँ आफ्नो साकेला चाड, साकेला पर्व 2081 उधौली पर्व चाड चाहिँ कसरी मनाउँछ भन्ने कुरो तपाईँहरूलाई मैले सेयर गरेको छु। सो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। जो जो यो च्यानलमा जोडिनु भएको छैन सम्पूर्णले सब्सक्राइब गरेर जोडिनु होला भन्दै तपाईँहरूको माझ म अहिले चाहिँ छुटिन चाहन्छु। Bye bye, see you next video.